खास गरी निःशुल्क पार्किङ नै हुनुपर्ने हो। एउटा कुनै धेरै नभए पनि समय सीमा तोकेर एउटा यति घन्टासम्म यति मिनटसम्म चाहिँ भनेर पार्किङ चाहिँ पाउनुपर्ने हो हामीले। अब जस्तै वीर हस्पिटलभित्र पनि हाम्रो छिर्ने सम्भावनै छैन, त्यहाँ कुनै अब पार्किङको अवस्थै छैन, हामी बाहिरै बस्ने हो, एकछिन बस्ने हो, जाने हो। अब यो ट्रमा सेन्टर र हस्पिटलहरूमा त विशेष गरी चाहिँ पार्किङ हुनैपर्छ क्या।
पहिला यो संरचना कसरी बनाउने भन्ने तय गरेर बनाउनु पर्थ्यो, अब बनिसक्यो होइन। बनिसकेपछि अब यहाँ ग्राहक त आउँछ, बिरामीहरू आउँछन्, उसका भेहिकलहरू होला, अब भेहिकलहरूलाई चाहिँ कहाँ राख्ने होइन। त्यही भएर अस्पताल र चाहिँ नगरपालिकाहरूले समन्वय गरेर उचित व्यवस्थापन गर्नुपर्ने हुन्छ। सेवा लिन आउँदाखेरि अब आफ्ना भेहिकलहरू, आफ्ना साधनहरू चाहिँ कहाँ लगाएर आउने होइन, त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ होइन। अब अस्थायी रूपमा भए पनि अब कहाँ हुन्छ त्यसको चाहिँ व्यवस्थापन गर्नुपर्ने देखिन्छ।
डेफिनेटली अब कुनै खाली ठाउँलाई पार्किङ स्थल बनाएर अथवा कुनै, मलाई त काठमाडौँको बारेमा धेरै नलेज पनि छैन, कहाँ खाली छ के छ, एकदम कन्जेस्टेड छ काठमाडौँ धेरै। अनि जसरी हुन्छ व्यवस्थापन जतिसक्दो चाँडो हुँदा एकदम सबै आम नागरिकको लागि एकदम सजिलो हुन्थ्यो भन्ने हो।
गरी खानेहरूलाई त यो त बिजोगै भएको नि तपाईँको। यो हस्पिटल एरिया भयो हुन्छ नि, अब अफिस एरियाहरू भयो, यो भित्री एरियामा काहीँ पनि छैन अहिले ट्याक्सी पार्किङ भनेर काहीँ पनि छैन। अब यसले गर्दाखेरि त अब एकछिन यसरी बस्यो भने पनि अब डरै मन हुँदा यता ट्राफिक आउने भने कि उता ट्राफिक आउने हो कि भन्ने त्रासै त्रासमा त बस्नु परेको छ।
पार्किङ कहाँ गर्ने भन्ने समस्या छ। अब यदि पैसा तिर्नु नतिरिकन गर्न नपाउने समस्या छ। त्यसले मलाई यो एकदम ठुलो विकराल समस्याको रूपमा रहेछ। राज्यले हेर्नुपर्ने हो, वास्तवमा चाहिँ स्थानीय निकायले व्यवस्थित रूपमा पार्किङ गर्नलाई चाहिँ उसले पहल गर्नुपर्ने हो।